स्वागत छ है ल। दिदीलाई पनि एकदम स्वागत छ है ल। ए लु, तपाईँलाई पनि एकदम स्वागत छ है। हामीले अब भावनामा धेरै वर्ष बितायौँ, 86देखिको कन्टिन्यू गर्दा त करिबन अब 36 वर्ष 37 वर्ष हामीले भावनाको राजनीति गऱ्यौँ र अब चाहिँ यथार्थमा गर्नुपर्छ। 34 वर्षमा वामफ्रन्टको सरकार पनि देख्यौँ नि त, तर यो अहिले 2011देखिको हेर्नुहोस् त, ममता ब्यानर्जी आए पश्चात हेर्नुहोस् त, हाम्रो गरिबभन्दा गरिबको घरमा पनि एउटा 2 रुपियाँ किलोको चामल दिएर प्रत्येक परिवारलाई 2 रुपियाँ किलोको चामल दिनुभएको छ। जो गरिब नानीहरू छ त्यो नानीहरूलाई पढाउनेको लागि खर्चको लागि उहाँले कन्याश्री दिनुभएको छ 25,000। हेर्नुहोस् पेदोङमा, यहीँ पेदोङमा हामीले गभर्मेन्ट कलेज पायौँ, हामीले नमाग्दा नै हामीलाई गभर्मेन्ट कलेज दिनुभयो। गोरुबथानमा गभर्मेन्ट कलेज दिनुभयो, कालिम्पोङमा पोलिटेक्निक कलेज खोलिदिनु भएको छ। हिजो अस्ति मात्रै IT park start भइसकेको छ, त्यहाँनिर करिबन हाम्रा 200 जनाले पनि त्यहाँनिर काम गर्न सक्छन्। र यस्तो हुँदैछ र यो 4 तारिकभित्रमा उहाँ आउनुहुन्छ र हामी उहाँलाई भव्य स्वागत गर्छौँ। हामी कालिम्पोङको सम्पूर्ण टाउन इलाकामा उहाँलाई घुमाउनेछौँ। अनि साथै हाम्रो यहाँनिर अब अहिले टाइम म भन्नु सक्दिनँ, डेट भन्नु सक्दिनँ, हामीले यहाँनिर जनसभा पनि राख्छौँ, उहाँलाई लिएर जनसभा पनि राख्छौँ र उहाँ 4 तारिक चाहिँ हाम्रो आउने एउटा प्रोग्राम छ।
र आज हामी पार्टीमा यो दिन्छु त्यो दिन्छु, यो आइज त्यो यो पुलिस, केही त्यस्तो आश्वासन नदिई मात्रै ल्याएको। घर घरमा गएर हामी आउँदैछौँ हामी जाँदैछौँ मान्छेलाई भनेको जस्ट जो जसलाई भेट्यो मिस कल गर्यो सबै आयो है। र त्यसले गर्दाखेरि हामी फेरि अर्को कुरा एउटा कुरा अझै एउटा कुरा भन्छु, विभिन्न राजनीतिक पार्टीले समर्थन गराउँछ कि हामीले पनि पहिला त्यो गराएको। अहिले हामी 50 जना केटाहरू आएको अलगढा बजारको। अब हामीले बुढी र बाउ थपेको भए 150 जना हुन्थ्यो, कतिले 150 जनाको भिड देखाउँछ, तर हामी 50 जना आएको, 50 जनाले हामी 500 बनाइदिन्छौँ, 500 जना बनाएर हामी देखाइदिन्छौँ। र त्यो बुढी ल्याएर यो ल्याएर भेला गर्ने हाम्रो होइन, हामी कार्यकर्ता बेस पार्टी बनाउनुपर्छ, जनता बेस पार्टी होइन। आज हामी छौँ, हामीसित सबैजना छ। विशेष गरी आज हामी कस्तो कस्तो व्यक्ति आएको छौँ त भन्दाखेरि जाप पार्टीबाट आएको छौँ है। हामी अब विमल पङ्क्ति नै भनौँ, अब विमलै पङ्क्ति भन्थ्यो, अब यता समर्थन दिन्छ विमलै पङ्क्ति भन्यो, विमलै पङ्क्ति भन्नु पऱ्यो, विमल पङ्क्तिबाट आएको छौँ र अन्य अन्य जेललेबाट आएको छौँ है। र एउटा कुरा हामी अझै के भन्न चाहन्छौँ भन्दाखेरि अहिले त हामीले त यो त टेलर मात्रै हो पार्टीको, अब पो झन्डा थापेपछि पो कार्यक्रम हुन्छ, एजेन्डा हुन्छ, अगाडि बढ्छौँ त, त्यहाँबाट मान्छेसित इन्टरेक्ट गर्छौँ त। अहिले त जस्ट हामी अब अहिले त आज त हामी बुझ्नु पऱ्यो नि, यहाँबाट गएर मात्रै हामीले बुझाउने हो नि त। र त्यसले गर्दाखेरि चाहिँ पार्टीलाई आजको दिनमा जुन प्रकारको हाम्रो सहयोग पर्छ हामी हरदम त्यो सहयोगमा दिन्छौँ है। जहाँ जहाँ भन्छ, जहाँ जहाँ गरेको पनि जहाँ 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 भन्छ, जहाँ जहाँ जे जे गर भन्छ त्यो सबै दिन्छौँ है। हामी सबैजना जति पनि हामीसित छौँ त्यो सबैजना छ, एक दुईजना जेललेपमा छ त्यो पनि ल्याउँछौँ। तर म त्यो रामलाई मान्छु जो आदर्श पुरुष छ, जो भगवान् रामलाई मान्छु जो आदर्श पुरुष छ। म बीजेपीको एजेन्डाको राम मान्दिनँ जो विनाश पुरुष छ। म त्यो हनुमान मान्छु, म त्यो हनुमान मान्छु जसले लङ्का जलाएको थियो, म त्यो हनुमानको भक्त हो। म बीजेपीको एजेन्डाको हनुमान भक्त जसले मुस्लिम र क्रिस्चियनको चर्च जलाउने काम र घर जलाउने काम। त्यसले गर्दा साथीभाइ बुझ्नुपर्छ, दिँदैन। कहिलेदेखि झुक्नु, कति झुक्नु, अब कतिलाई त थाहा छैन स्टडी गऱ्यो भने। पहिला हामी आन्दोलन गर्दा एकदम योपालि हुन्छै हुन्छ भन्ने सोच्यो, प्रेसिडेन्ट इलेक्सनपछि हुन्छ अरे, त्यो पनि भएन, त्यो पनि बुझायो। फेरि मोदीले लाल किल्लाबाट बोल्छ अरे, त्यो पनि भएन।